सूर्यविनायक नगरपालिकाको वडा नम्बर 6 को सूर्यविनायकमा घर दैलो गर्दैछन् र नेपाल मजदुर किसान पार्टीले उठाएका मुद्दाहरू जति पनि छन् अहिले सबै दलका उम्मेदवारहरूले आफ्नो मुद्दा हो, यो हाम्रो पनि मुद्दा हो भनेर भनिरहेका छन्। यो मानेमा हाम्रो नैतिक जित भइसकेको छ। हामीले खोप विश्वविद्यालयको मुद्दा उठायौँ र त्यो खोप विश्वविद्यालय अहिले सबैले यो हाम्रो पनि मुद्दा हो, यो मानेमा कि हामीले सम्पूर्ण नेपालीहरूको मुद्दा हो, सम्पूर्ण नेपालीहरूको मनमा छ, सम्पूर्ण नेपालीहरूले चाहेको छ खोप विश्वविद्यालय स्थापना भयो भने आफ्नो छोराछोरीहरू सस्तोमा र सुलभ रूपमा पढ्न पाउँछन् भनेर सबैलाई थाहा छ। त्यो भएको हुनाले सबै दलले यो खोप विश्वविद्यालय हाम्रो मुद्दा हो भनिरहेका छन्। हामीले 2062 सालदेखि यो खोप विश्वविद्यालय स्थापना हुनुपर्छ, जनताका छोराछोरीहरूले सस्तो र सुलभ मूल्यमा पढ्न पाउनुपर्छ भनेर 2062 साल भनेको 20 वर्ष अगाडिदेखि हामीले भनिरहेका थियौँ। र अहिले पनि त्यो खोप विश्वविद्यालय विधेयक जस्ताको तस्तै छ, जिउको त्यौँ छ। र हिजो शासक दलमा जो जो गए, जो शिक्षा मन्त्री भए, उनीहरू सबैले यदि साँच्चैकै जनताको हितमा काम गर्नुहुन्थ्यो वा साँच्चैकै जनताको छोराछोरीले सस्तोमा पढ्न चाहेको हुन्थ्यो भने खोप विश्वविद्यालय अहिलेसम्म किन पारित भएन, खोप विश्वविद्यालय अहिलेसम्म किन सञ्चालन भएन? यो आजको प्रश्न हो। तपाईँहरूले घर दैलोमा उहाँहरू आउँदै गर्दाखेरि खोप विश्वविद्यालयको नारा लगाउँदै गर्दाखेरि हामीले सोध्नुपर्ने विषय हो, किन स्थापना भएन? हाम्रा छोराछोरीले सस्तो र सुलभ मूल्यमा पढ्न पाउने खोप विश्वविद्यालय स्थापनामा किन तपाईँहरू बाधा अडचन गर्नुहुन्छ भनेर अहिले प्रश्न गर्नुपर्छ। र अहिले पनि घर घर दैलो गर्दै गर्दाखेरि उनीहरूले त्यही रूपमा गरेको अवस्था छ। र हामीले 15 देखि 20 लाखमा हाम्रा छोराछोरीहरू डाक्टर पढ्न पाउने व्यवस्था हुनुपर्छ, त्यो खालको कानुन निर्माण गर्नुपर्छ, अनि मात्रै डाक्टरले आफ्नो सेवा राम्रोसँग दिन्छन् भनेर हामीले भनिरहेका थियौँ। तर हिजो जो जो शासक दलमा गए, जो जो मन्त्री भए, प्रधानमन्त्री भए, कसैको पनि मुखमा त्यो कुरा आएन। र अहिले जब चुनाव आयो, जनता रिझाउन, जनता यसमा सहमत हुन्छ भनेर खोप विश्वविद्यालय पहिलो नारा नै खोप विश्वविद्यालय स्थापना गर्ने अरे। त्यो भएको हुनाले हिजो जसले गरेन र आज जसले गर्छु भन्दै आएको छ, एकचोटि सोध्नु होला, हिजो शिक्षा मन्त्री भएकाहरू तपाईँहरू नै हो, जो जो शासक दलमा गएका छन् किन गर्नु भएन? यो प्रश्न गर्न सक्नु भएन भने अझै पनि यो देश अगाडि बढ्न सक्दैन। त्यो भएको हुनाले तपाईँहरूको हातमा छ, तपाईँको मताधिकार छ, तपाईँसँग अधिकार छ, त्यो प्रश्न सोध्ने पनि अधिकार छ र प्रश्न सुनिसकेपछि त्यो कसलाई मत हाल्नुपर्छ त्यो पनि तपाईँसँग अधिकार छ। त्यो भएको हुनाले हामीले सँगसँगै भ्रष्टाचारीहरूलाई फाँसीसम्मको सजाय दिनुपर्छ भनेका थियौँ। यदि भ्रष्टाचार उन्मूलन हुनुपर्छ भन्ने जुन नाराका अगाडि बढिरहेको छ, सम्पूर्ण दलको मुखमा त्यही झुन्डिएको अवस्था छ। यदि साँच्चीकै भ्रष्टाचार कन्ट्रोल गर्ने हो, भ्रष्टाचार निर्मूल गर्ने हो भने फाँसीको विकल्प छैन। यदि त्यो कडाभन्दा कडा सजाय चाहिँ हामीले दिन सकेनौँ, त्यो कडाभन्दा कडा सजायको व्यवस्था गर्न सकेनौँ, त्यस्ता खालको कानुन ल्याउन सकेनौँ भने फेरि पनि भ्रष्टाचार बढ्दै जान्छ र हामी हेरेको हेरै हुन्छौँ। हिजो एकजना घर दैलो कार्यक्रम गर्दाखेरि एकजना शुभचिन्तकले भन्नुभयो, नेपाल मजदुर किसान पार्टी मात्र यस्तो एउटा पार्टी हो जो 50 लाखको योजना कम्तीमा 50 लाख होइन भने त्योभन्दा बढीको खर्च गरेर पैसा भुक्तानी गर्छ, तर अरू दलले बढीमा 50% मात्रै खर्च गरेर 50 लाखको भुक्तानी गर्छन्। यो मानेमा नेपाल मजदुर किसान पार्टी सांसदमा जान्नै पर्ने पार्टी हो र नेपाल मजदुर किसान पार्टीले अहिले सबै आम जनताले रुचाएको पार्टी हो भनेर उहाँहरू भनिरहेको अवस्था छ। त्यो भएको हुनाले यदि साँच्चीकै हामीले तपाईँको मनमा यदि यो छ नेपाल मजदुर किसान पार्टी अगाडि बढ्न अगाडि बढोस् र यसले चाहिँ ठुलो विश्वविद्यालय स्थापना गरोस् र भ्रष्टाचारीहरूलाई फाँसीसम्मको सजाय दिने कानुन बनाओस् र बलात्कारीहरूलाई फाँसीको सजाय हुनेसम्म कानुन बनाओस् भन्ने चाहनुहुन्छ भने नेपाल मजदुर किसान पार्टी निर्विकल्प पार्टी हो। नेपाल मजदुर किसान पार्टीको मादल चिन्ह निर्विकल्प चिन्ह हो। त्यो भएको हुनाले सम्पूर्ण आम मतदाता, सचेत मतदाताहरूलाई के आग्रह गर्न चाहन्छौँ भने साँच्चीकै देशको कोल्टे फेर्ने हो, साँच्चीकै हाम्रा छोराछोरीहरूले 15 देखि 20 लाखमा डाक्टर पढाउने हो, एमबिबिएस पढाउने हो र सँगसँगै सस्तोमा सुलभ रूपमा अन्य शिक्षा हासिल गराउने हो र स्वास्थ्य लाभ निःशुल्क गराउने हो भने नेपाल मजदुर किसान पार्टीको मादल चिन्हको विकल्प छैन। तसर्थ यही आउँदो फागुन 21 गते हुने निर्वाचनमा दुईटा मतपत्र आउँछ तपाईँको हातमा, एउटा रातो मतपत्र आउँछ, अब कालो मतपत्र आउँछ। रातो मतपत्र प्रत्यक्ष मतपत्र हो भने कालो मतपत्र समानुपातिक मतपत्र हो, पार्टीलाई दिने मतपत्र हो। त्यो भएको हुनाले यदि हिजोका दिनदेखि नेपाल मजदुर किसान पार्टीले तपाईँलाई लाग्छ नेपाल मजदुर किसान पार्टीले देश र जनताको हितमा काम गरिरहेको अवस्था छ, नेपाल मजदुर किसान पार्टीले देशघाती एमसी सम्झौता विरुद्ध षड्यन्त्र सडकमा जुन आवाज उठायो त्यसको अनुभूति छ। नेपाल मजदुर किसान पार्टीले जुन देश र जनताको हितमा कानुन बनाउने जुन प्रयास गरेको छ, यो तपाईँलाई त्यो अनुभूति भएको छ भने दुईटा मतपत्र आउँछ, दुईटै मतपत्रमा मादल चिन्ह खोजी खोजी छाप लगाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उम्मेदवारहरूलाई अत्याधिक मतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।